दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू। नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसीमा चालु आर्थिक वर्ष 2081-82 को बितेको 9 महिनामा भएको कारोबारको समीक्षा गरिएको छ। संस्था सञ्चालक समितिले वैशाख 20 गते बिर्तामोडमा समग्र संस्थाको कारोबार समीक्षा बैठक गरेको हो। एनएमसीका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीको अध्यक्षतामा आयोजित बैठकमा संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले समीक्षा बैठकको मोडेल सुनाउनु भएको थियो। सोपछि संस्थाका 5वटा व्यवसायका प्रमुखहरू, सामुदायिक विभाग प्रमुख र कर्पोरेट लेखा विभाग प्रमुखले आफ्नो विभागीय प्रस्तुति गर्नुभएको थियो।
सुराती मौदाद अर्थोडक्स चियामा 12,680 किलो थियो। यसको मूल्य 32,86,210 रुपियाँ रहेको थियो भने बिक्री लक्ष्य हामीले 1,71,573 किलो बिक्री गर्ने लक्ष्य राखेको थियौँ। यसको मूल्य 5,54,57,000 राखेको थियौँ लक्ष्यमा। त्यसै गरी हामीले वास्तविक प्रगति 9 महिनामा चाहिँ 1,37,643 किलो हरियोपत्ती तयारी चिया अर्थोडक्स बिक्री गरेका छौँ। त्यसको मूल्य 4,63,02,696 रुपियाँ हुन आउँछ र बाँकी रहेको यो 3 महिनामा हामी झन्डै 52,357 किलो चिया बिक्री गर्छौँ भन्ने अनुमान गरेका छौँ।
सहकारी पसलहरूबाट सामान बिक्री वितरण गर्छौँ भन्ने हामीले वार्षिक लक्ष्य तय गरेका थियौँ। यो चाहिँ हामीले गत वर्षको भन्दा 25% वृद्धिको प्लान गरेका थियौँ यो आर्थिक वर्षमा। हामीले यो चैतसम्ममा 30 करोड 63 लाख बराबरको बिक्री गरिसकेका छौँ भने चैतसम्म हामीले हाम्रो तोकिएको लक्ष्यको 71% बिक्री गर्न सफल भएका छौँ। त्यसै गरी यो 3 महिनामा चाहिँ थप 13 करोड 11 लाख बराबरको बिक्री हुन्छ र हामी समग्र यो असार मसान्तसम्ममा 43 करोड 75 लाख बराबरको बिक्री हाम्रो हुन्छ भन्ने हामीले प्रक्षेपण गरेका छौँ।
सब्जी तरकारी बिक्रीतर्फ हामीले वार्षिक लक्ष्य 42 लाख रुपियाँको हामीले बिक्री गर्ने योजना रहेकोमा चैतसम्मको वास्तविक प्रगति 18,30,456 देखिएको छ र असारसम्मको हामीले यो 3 महिनाको अनुमान गरेका छौँ 22,80,456 रुपियाँ चाहिँ हामीले बिक्री गर्यौँ भनेदेखि समग्र हाम्रो प्रगति लक्ष्यको आधारमा 54.30% रहने देखिएको छ। यसै गरी च्याउ बिक्रीतर्फ 8 लाख हामीले लक्ष्य राखिएको, बिक्री गर्ने लक्ष्य राखिएकोमा चैतसम्मको वास्तविक 5,48,000 र यो 3 महिनामा हामीले 7,48,000 बिक्री गर्ने योजना रहेको छ। यो सहित गरेर हाम्रो वार्षिक प्रगति हेर्दाखेरि 93% देखिन आउँछ।
हामीले वार्षिक लक्ष्यमा बिक्री आम्दानी चाहिँ 49,87,82,000 रुपियाँ गर्ने लक्ष्य राखेकोमा 2081 चैतसम्मको प्रगति चाहिँ 34,17,09,392 रुपियाँ भएको छ भने यो वैशाखदेखि असारसम्म आउने 3 महिनाको अनुमान चाहिँ 11,96,89,760 रुपियाँ गरेर चाहिँ असार मसान्तसम्म आइपुग्दाखेरि जम्मा 46,13,99,152 रुपियाँको चाहिँ बिक्री आम्दानी हुनेछ र यो वार्षिक लक्ष्यको 92.5% पुग्ने लगभग नेर नेर पुगेको यो सभामा म अवगत गराउन चाहन्छु।
संस्थाको ओभरअल हामीलाई चाहिएको विशेष गरी बचत तथा ऋण व्यवसायमा सेयर, डिपोजिट, लोन र प्रोफिटसँग रिलेटेड यी हाम्रा इन्जिनहरूमा सबै राता भएका छन्, हरियो बनाउन सकिएको छैन। सेयरमा हामीले रकमतर्फ यो 71% एचिभ गरेको छौँ चैत मसान्तसम्ममा। डिपोजिटमा 63% एचिभ गरेको छौँ, लोनमा 21% एचिभ गरेको छौँ भने यति गर्दै गर्दा प्रोफिटमा 30% मात्रै एचिभ गर्न सफल भएको छौँ। यसै गरी क्षेत्रगत रूपमा नाफा नोक्सानको विवरण हेरिराख्दाखेरि हामीसँग रहेका जम्मा 7वटा क्षेत्रमा मेची क्षेत्र चैत महिनासम्ममा वास्तविक रूपमा 43% नाफामा रहेको छ भने यो 3 महिनाको अनुमानमा चाहिँ 89% नाफामा पुग्छ भन्ने गरेको अनुमान गरेको छौँ। बिर्ता अर्जुन क्षेत्र चैत महिनासम्ममा रियलमा 51%।
सेवा केन्द्रगत उपसमिति स्तरीय कर्जा विश्लेषण तालिम हामीले क्षेत्रगत आधारमै सम्पन्न गरिसकेका छौँ। 291 जनाको उपस्थितिमा 2,21,013 रुपियाँ खर्च भएको छ। त्यसै गरी आधारभूत हार्डवेयर र नेटवर्किङ सम्बन्धी तालिम हामीले सहकारी पसललाई बिर्तामोडमा 21 र 20 गते र 21 गते 31 जनाको उपस्थितिमा 26,055 रुपियाँ खर्च भएको छ। Sales and marketing skill training सहकारी पसल र डेरीलाई संयुक्त रूपमा हामीले धुलाबारीमा दिएका थियौँ। 61 जनाको उपस्थितिमा 20,000 रुपियाँ खर्च आएको छ।
बचत ऋण व्यवसायको घर जग्गामा होस् अथवा अन्य व्यवसायमा लगानी गरे जस्तो देखिन्छ भनेको त्यो सायदै सेयर क्यापिटलबाट लगानी गरेको हो भन्न सकिन्छ यहाँनिर, जुन कारणले गर्दा हाम्रो अलिकति प्रफिटेबिलिटीमा हिट चाहिँ गरेको छ। किनभने संस्थाले सेयर लाभांश वितरणमा बढीमा बढी प्रतिशत बढाउने भनेकै संस्थागत कोषबाट कमाएको पैसाले नै हो। त्यसले गर्दा यो नै माइनसमा जानु चाहिँ त्यति राम्रो देखिन्न। तर हाम्रो वार्षिक लक्ष्यमा फरक छ। फेरि वार्षिक लक्ष्यमा चाहिँ संस्थागत कोष 95 करोड पुर्याउने भन्ने छ, जुन नाफा नोक्सान बाँडफाँड पछाडि, र घर जग्गामा लगानी गरिसके पछाडि घर जग्गामा लगानी नगर्ने भन्ने गरी बजेट नै छ। किनभने यही माइनसमा गएको कारणले गर्दाखेरिमा हामीले बजेटमै घर जग्गामा लगानी नगर्ने गरी बजेट निर्माण गरिएको छ।
विभागीय प्रस्तुतिपछि 6वटा समूहमा विषयगत छलफल गरिएको र उक्त समूहका टोली नेताले तोकिएका विषयमा सञ्चालक समिति समक्ष जिज्ञासा एवं सुझावहरू राख्नुभएको थियो।
सेयर पुँजी फिर्तामा संस्थाको नीति नियम खुकुलो भएको कारणले कुल पुँजीको 10% भन्दा कम हुन पुग्यो। त्यसको लागि चाहिँ हामीले सेयर फिर्ता प्रक्रियालाई परिमार्जन गरी सेयर टिकाउनको लागि फिर्ता कम हुने वातावरण मिलाउने।
बिक्रीको लक्ष्य 92% भइरहँदा खुद सञ्चालन नाफा चाहिँ 29% मात्र राखियो। यति मात्र हुनुको कारण के हो? गर्मीमा मोही चिनी नहाली गुलियो हुनुपर्नेमा के कारणले अमिलो भयो, त्यसलाई कसरी गुलियो बनाउन सकिन्छ, यसबारेमा थप जानकारी गराउनु पर्ने यो हाम्रो टोलीको एउटा माग छ। मोहीको अहिले हामीले यो 300 मिलिलिटरको हाम्रो बोतल छ, यो बोतल सम्बन्धमा पनि उठेको छ। मोहीको 300 मिलिलिटरको मोही चाहिँ 25 रुपियाँ राखियो, यो मोहीको मूल्य बढी हुनुको कारण के हो?
हामीलाई तीन चारवटा कुराले असर गरेको छ। एउटा प्राकृतिक प्रकोप, गत असोज 11-12 गतेको प्राकृतिक प्रकोपले त्यस बेला रोपिएको तरकारी गएको छ। अर्को हावा हुन्डरी आउँछ, कृषिमै आउँछ, त्यहाँ भएका टनेल पनि उडाउँछ, त्यो पनि जान्छ। हात्ती आउँछ, कृषिलाई नै असर गर्छ। हात्ती आउँछ, त्यसले पनि प्राकृतिक प्रकोपको कारण पनि केही समस्या भएको छ। गाईको सङ्ख्यालाई 150 पुर्याउने भनिएको थियो, गाईको सङ्ख्यालाई 150 पुर्याउने भनेको थियो, छोराको सङ्ख्या बढिदियो, गाईभित्र पनि छोरै छोरा आयो, 21वटा छोरा पाइदिए गाईले। अनि त्यो पनि 150 पुर्याउँदा त अहिले हामीसँग 118वटा पुच्छर छन्, त्यसमा 21 भित्र 5वटा चाहिँ अहिले पनि छन् छोरा।
नोक्सानीमा रहेका पसलहरूलाई नाफामा लाने रणनीति के छ र कहिलेसम्ममा नाफा जान सकिन्छ भन्ने अब हामीलाई टाइम चाहियो भन्ने कुरा हो अब नम्बर 1 कुरो। र नम्बर 2, यो डिसीको खर्च घटाउन के गर्न सकिन्छ भन्ने कुरो हो। किन भनेदेखि चाहिँ नि अहिले हामीले यसो तथ्याङ्क हेर्दाखेरि त्यहाँनिर चाहिँ नि डिसीमा मात्रै हाम्रो झन्डै चाहिँ नि 1 करोड 70 लाखको खर्च आइराखेको रहेछ। अरू समग्र पसलहरूले चाहिँ नि नाफा गर्दा गर्दै पनि कहिलेकाहीँ डिसीको खर्चले के गर्ने भयो भन्दाखेरि सम्पूर्ण व्यवसायलाई नै नोक्सानमा लाने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ नि यो डिसीको खर्चलाई चाहिँ नि कसरी घटाउन सकिन्छ?
बाह्य बजारका निम्ति 96.65% एक्सपोर्ट गरिन्छ र 3.35% आन्तरिक बजारमा खपत हुन्छ भनिएको छ। बाह्य बजार भन्ने बित्तिकै हामीले त्यहीँ पनि हाम्रो समितिको साथी हुनुहुन्छ, व्यवसाय प्रमुख हुनुहुन्छ, भारत मात्रै रोजेका छौँ। किन हामीले युरोपियन कन्ट्रीहरूलाई बाह्य बजारको रूपमा स्वीकार गर्न सकिरहेका छैनौँ अथवा खोजी गर्न सकेका छैनौँ? यो एउटा हाम्रो जिज्ञासा हो। र सुझावका रूपमा कुनै दिन भारतीय बजार, भारतको क्षुद्र प्रवृत्तिले गर्दा भारतीय बजारमा ठ्याक्कै नाकाबन्दी भइदियो भने हाम्रो चियाको बजार कहाँ जाने? हामीले बजार खोज्ने बेला अहिले हो कि होइन? यो हाम्रो जिज्ञासा। सम्बन्धित व्यवसाय प्रमुखले त के उत्तर दिनुभयो, तर हामी सन्तुष्ट भएनौँ। त्यस्तै गरी हाम्रो उत्पादन गुणस्तरीय नभएर हो वा गुणस्तरीय भएर पनि मार्केटिङको स्ट्राटेजी कमजोर भएर हो आन्तरिक बजारमा खपत हुन नसकेको। राम्रो छ भन्छौँ हामी सबै, हँसीले मुहार लिएर जान्छौँ, एनएमसीको चिया भन्छौँ, तर खपत किन भइरहेको छैन? के कमी भयो? विज्ञापन भएन कि? हाम्रो बजार विस्तार गर्ने रणनीति पुगेन कि? त्यसका लागि एउटा सुझावका रूपमा हामीले राखेका छौँ। जसरी हामीले डेरी पार्लरमा डेरी प्रोडक्टहरू बेच्छौँ, त्यसै गरी त्यही डेरी पार्लरमा चियाको पनि प्याकेटहरू थप गरिदिने हो भने के हुन सक्छ? त्यो एउटा सुझावको रूपमा हामीले प्रस्तुत गरेका छौँ।
आफ्नै शिक्षा तथा तालिम समितिको संयोजक भएको 19 वडामा 8 वटा मात्रै सञ्चालन गरिएछ। अनि यसमा पनि अब के भयो त, हाम्रै मात्रै कमजोरी हो कि भनेको होइन रहेछ। खोजी गर्दै गएको अलिकति कोही बेला चाहिँ यो नीतिहरू परिमार्जन हुन नसकेकोले पनि ढिलो भएछ। अलिकति त्यो समयमा बजेटिङहरूको व्यवस्था नभएकोले पनि पछि सरेछ। र हामी अब यसलाई बहुमत चाहिँ भनेको 50% चाहिँ नगाउनेमा तत्काल लागिहाल्छौँ। त्यो खालको मैले सुझाव पनि ऊ पनि गरेँ दुइटै। र यो एउटा चाहिँ अर्को छ, यो हरकटेको तालिम चाहिँ यहाँ आज हामीले सुनाइमा आयो। अब हामीले निर्णय नगरेको या गरेर बिर्सिएको मैले भन्नु पर्यो या हामीले होइन, त्यो चाहिँ पछि आजै थाहा भयो।
व्यवसायगत प्रस्तुति र समूहगत छलफलको जिज्ञासा एवं सुझावहरू सुनिसकेपछि लेखा सुपरिवेक्षण समितिको तर्फबाट संयोजक रचना दाहालले आफ्नो प्रस्तुति राख्नुभएको थियो।
अवलोकन तथा निरीक्षणको निष्कर्षका रूपमा चैत्र महान्तसम्मलाई आधार मानेर हेर्दा लगानी भएको ऋणहरूमध्ये एकाघर परिवारमा लगानी भएको ठुलो रकमको ऋण बढी जोखिममा रहेको पाइएको छ। यो बचत ऋण व्यवसायसँग सम्बन्धित छ। मूलतः कोभिड सङ्क्रमण पश्चात भएका ऋण लगानीको सही र सूक्ष्म अध्ययन तथा विश्लेषण हुन नसक्दा जोखिम बढेको पाइएको छ। हामीले त्यति बेलाको वातावरणलाई बढी फोकस गऱ्यौँ, हामी अलिकति सेन्टिमेन्टमा पनि काम गऱ्यौँ जस्तो फिल भएको छ अहिले नतिजा हेर्दा। त्यस पछाडि काँक्रोभिटा, धुलाबारी, चाली, चन्द्रगढी, सुरुङ्गा ठुला ठुला पुराना कार्यालयहरूमा हाम्रो कर्जा असुलीसँग सम्बन्धित समस्याहरू चाहिँ अलिक बढी रहेको देखेको छ, जोखिम बढी छ। त्यस्तै सहकारी पसलको मासिक सञ्चालन घाटा निरन्तर न्यून हुँदै गइरहेको छ र यहाँ सबैको चासोको विषय पनि र प्रगति उन्मुख छ भन्ने आशावादी पनि छौँ र ढुक्क हुने ठाउँ चाहिँ फेरि पनि अहिले आइहालेको छैन। हामी निरन्तर फाल हान्ने काम गऱ्यौँ भने फेरि अप्ठ्यारोमा पर्न सक्छौँ। हामीले यसपालि नयाँ 3टा ठाउँमा व्यापार विस्तार गर्दै जाँदा अब शोचनीय कुरा के छ भने स्थापना भएदेखि अहिलेसम्म नाफा कमाउन नसकेका पसलहरूलाई कतै मर्ज गर्नुपर्छ वा स्थानान्तरण गर्नुपर्छ, त्यो पनि सोचिराख्नुपर्छ। यसका लागि पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
संस्थाको तर्फबाट विभागीय कर्मचारीहरूले राख्नुभएको प्रस्तुति, समूहगत छलफल पछि टोली नेताहरूले राख्नुभएको जिज्ञासा र सुझावहरू सुनिसकेपछि संस्थापक अध्यक्ष रामचन्द्र उप्रेतीले आफ्ना धारणासहित उठेका प्रश्नहरूको जवाफ दिनुभएको थियो।
हामीले अहिले नै भनौँ, यो 9 महिनामा हामी एकदम कम नाफा गऱ्यौँ, घाटै त गरेनौँ। अघिल्लो वर्ष पनि हाम्रो घाटा के अरे नाफा घटेको छ, तर यो वर्ष त्योभन्दा पनि धेरै घटेको छ। अनि 3 महिनामा फेरि नाफा गर्छौँ भनेको छ, झनै त्योभन्दा बढी भन्दाखेरि यसभित्रको कारण के थियो भने हामी अघिल्लो वर्ष उच्च दाममा किनेको दुधको कन्भर्सन गरेर त्यतिखेर किसान मिल्क होलिडे हुनबाट जोगाउनका लागि किसानबाट उच्च मूल्यमा किनेको दुध कन्भर्सन गरेर राखेको पाउडर, उच्च मूल्यको पाउडर कम मूल्यमा बेच्नुपर्ने वा खपत गर्नुपर्ने जस्ता कारणहरू, त्यसलाई एक्सपायर भएर जान दिन पनि नहुने, त त्यो कारणले गर्दाखेरि हामीले नाफा ग्र्याब गर्न सकेनौँ, तर जोखिमलाई हामीले व्यवस्थापन गर्यौँ। मोहीको मूल्य 300 ग्रामकै 25 रुपियाँ पर्यो भन्नुभएको छ। यो मोही चाहिँ दुध किनेर बनाउने हो, यो पानी चाहिँ त्यसै आउने हो, तर त्यो बोतलमा भरेपछि 20 रुपियाँभन्दा घटी पाइँदै पाइँदैन। त्यसको processing cost, bottling cost, marketing cost, profit, लेयरको profit सबै कुरा जोडेपछि त्यही आउँदो रहेछ र त्यही भएको हामीलाई यसो लाग्छ कहिलेकाहीँ। हामी जब यो इन्डस्ट्रियल प्रोसेसमा जान्छौँ नि, त्यस पछाडि चाहिँ यी कुराहरूलाई बुझ्नु पर्दो रहेछ। किसान भेला गऱ्यो भने हाम्रो दुध र तपाईँहरूको मोहीको दाम त बराबर छ है भन्नुहुन्छ, बराबरै छ त।
समग्र संस्थाको कारोबार समीक्षा बैठकमा उठाइएका सम्बोधनीय विषयहरूमाथि जवाफ दिनुहुँदै संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले विगतमा ठूलो भनिएका केही सहकारी संस्थामा गरिएको गलत कारोबारको फलस्वरूप सहकारी अभियान नै धराशयी बन्दै गएको वर्तमान अवस्थामा एनएमसी जस्तो अग्रणी सहकारीले प्रतिकूलता बुझेर कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
विभिन्न चारवटा व्यवसायमा लगानी भइसकेको छ। 22 करोडको हाराहारीमा कर्पोरेट र बचत तथा ऋणको घर जग्गा, कार्यालय प्रयोजनको घर जग्गामा यो रकम लगानी भइसकेको छ। यसको अर्थ कोष आफै चाहिँ अब टाइट छ, त्यहाँबाट अन्य व्यवसायगत लगानी गर्न अहिलेका लागि सकिने स्थिति देखिँदैन। त्यतिखेर अनुकूल हुन्छ जतिखेर हामी सञ्चालन मुनाफा बढाउँदै लान्छौँ। जस्तो यो वर्ष अहिले अनुमान गरे जस्तै 25 करोड सञ्चालन मुनाफा भयो र इक्विटीमा परिवर्तन हुने भयो भने निश्चय नै त्यही रकमलाई हामी विभिन्न अहिलेका व्यवसायमा इन्भेस्ट बढाउन सक्छौँ वा अर्को नयाँ व्यवसायमा लगानी गर्न पनि सक्छौँ। स्थिति हेर्दा हामीले सञ्चालन गरेको बचत तथा ऋण व्यवसायको यो वर्षको परिदृश्य हेर्दा र हामीले अपनाउँदै आएको रणनीतिका आधारमा भन्ने हो भने हामी यसको अर्ग्यानिक रिजल्ट खोजिरहेका छौँ। विगत वर्षहरूमा हामीले केही टुल्स र टेक्निकहरू उपयोग गरेर अलिक कम्फोर्टेबल बनायौँ रिपोर्टलाई। यद्यपि त्यो हानिकारक थिएन, तर लङ टर्म इफेक्टको हिसाबले हेर्ने हो भने गत वर्षको रिपोर्टले यो वर्षको रिपोर्टलाई प्रभाव पार्दैछ। त्यसैले यो वर्ष यथासम्भव हामी वास्तविक रिपोर्ट बनोस् भन्ने चाहन्छौँ।
संस्थाका सामुदायिक विभाग प्रमुख अरुण कुमार प्रधानले सञ्चालन गर्नुभएको सो समीक्षा बैठकको आवश्यकता र औचित्यका बारेमा वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनालीले प्रकाश पार्नुभएको थियो।
90% सम्भावना बोकेको अबको 3 महिनामा हामी कहाँसम्म जान सक्छौँ भन्ने कुरा पनि आजको यो कार्यक्रमले हामीलाई पक्कै एउटा मार्गनिर्देशन गर्छ। र हामी विगतको हामीले एनालाइसिस गरिरहँदाखेरि, प्लानिङ गरिरहँदाखेरि हामीले गर्न खोजेको कुरा कहाँनिर चाहिँ हाम्रा कारणले, बाह्य कारणले अथवा के कारणले गर्दा आज हामीले जुन टार्गेट मिट गरिराखेका छौँ यो 9 महिनामा कहाँनिर हामी चुक्यौँ अथवा बाह्य रूपमा कुन परिवेशले हामीलाई अप्ठ्यारो पार्यो, त्यो कुरा पनि हामी पक्कै पनि आफैमा पनि एनालाइसिस गर्नेछौँ, आफ्नो ग्रुपमा एनालाइसिस गर्नेछौँ।
झापाको बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले रजत वर्षको अवसरमा 15 वर्षभन्दा अघिदेखि सेयर सदस्य बनेर कारोबार गरिरहेका आफ्ना सदस्यहरूलाई मायाको चिनोसहित सम्मान गरिरहेको छ। संस्थाले कार्यतालिका नै बनाएर वैशाख 10 गतेदेखि जेठ 28 गतेसम्म सेवा केन्द्र स्तरमा सदस्य विस्तारित भेला तथा आफ्ना पुराना सदस्यहरूलाई सम्मान गरिरहेको हो। संस्थामा 15 वर्षदेखि सदस्य रहेका, 5000 रुपैयाँभन्दा धेरै सेयर रकम कायम रहेका र गुणस्तरीय वित्तीय कारोबार गरिरहेका सदस्यहरूलाई यस्तो सम्मान गरिँदै आएको हो। संस्थामा यस्ता सदस्यहरूको सङ्ख्या 1300 भन्दा बढी रहेको जनाइएको छ। उहाँहरूलाई परिचय पत्र पनि प्रदान गरिएको छ। संस्था अन्तर्गत शिक्षा उपसमितिको आयोजनामा संयोजक तथा संस्थाका सचिव भूपाल बस्नेतको अध्यक्षतामा सेवा केन्द्रगत सदस्य विस्तारित भेला भइरहेको हो। सदस्य विस्तारित भेला कार्यक्रमको औचित्यमाथि सञ्चालक समितिका सचिव समेत रहेका कार्यक्रमका अध्यक्ष बस्नेतले प्रकाश पार्ने गर्नुभएको छ।
तपाईहरुले जुन सम्मानित हुनुभएको छ, सम्मान गरिएको छ, तपाईहरु संस्थाको अभिभावक हो र संस्थाको शेयर सदस्य हो। यो संस्था मार्फत आफ्नो उन्नति, प्रगति, समृद्धिको लागि अगाडि बढ्नुहोस्। तपाईहरुको साथमा निरन्तर कर्णाली सहकारी साथमा छ। मैले अघि पनि दोहोऱ्याएको छु, विशेष उपचार कोषमा आबद्ध हौँ। र दोस्रो कुरा म यहाँ निवेदन गर्न चाहन्छु यहाँहरूलाई कि हामीले तपाईहरुलाई जुन किसिमको हातमासी, धर्म, व्यवसाय, उद्यमशील र समृद्धशाली सदस्य भएको हेर्ने चाहना छ, यो अभियानमा तपाईहरु अगाडि बढ्नुहोस्। तपाईहरुसँग हातैमालो गर्न सञ्चालक समिति तयार भएको कुरो जानकारी गराउँदै।
ती कार्यक्रमहरूमा संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठले कर्णाली साकोसको गत चैत मसान्तको वित्तीय विवरण प्रस्तुत गर्नुहुँदै संस्थाले प्रदान गर्ने सुविधाहरूका बारेमा पनि प्रकाश पार्ने गर्नुभएको थियो।
ऋण लगेको किस्ता नियमित तिर्नुभएको छ, नियमित बचत छ भने उहाँको आवश्यकता अनुसार, उहाँको क्षमता अनुसार यो पनि सरल ब्याजमा सामाजिक कर्जा, घरमा हुने सामाजिक कार्यको लागि 50,000 सम्म लगानी गर्छ। अब 20 पनि हुनसक्छ, 30 पनि हुनसक्छ, 40 पनि हुनसक्छ, 50 क्षमता अनुसार दिने हो। अब क्षमता मेरो चाहिँ सामान्य छ, 50 संस्थाले दिँदैन, तर उहाँको क्षमता 50 दिन सक्ने छ भने यो सामाजिक कर्जा घरमा बिहा, व्रतबन्ध, अन्य सामाजिक कार्य, अन्य त्यस्ता दुर्घटनाहरूमा हुने सामाजिक कार्यहरूमा पनि संस्थाले यो कर्जा प्रवाह गर्छ।
सदस्य विस्तारित भेलाको तालिका अनुसार वैशाख 21 गते बुधबारेमा कार्यक्रम सम्पन्न गरिएको थियो। सो कार्यक्रममा बुद्ध शान्ति उद्योग वाणिज्य सङ्घका अध्यक्ष दीपक सापकोटाले कर्णाली साकोसका कार्यक्रमहरू रचनात्मक एवं सदस्य मैत्री भएको महसुस गर्दै व्यवसायीहरूलाई यसमा आबद्ध रहन सुझाव दिनुभयो।
लगानीको प्रतिफल सहकारीले खोज्छ। त्यसमा तपाईहरुले तालिम लिइसके पछाडि कति काम गर्नुभयो, तपाईहरुले के समस्या भयो, कहाँनिर अप्ठ्यारो आइलाग्यो भन्ने कुराको खोजी तपाईहरुले गर्नु भएन भने तपाईहरुसँग हामी जोडिन पाउँदैनौँ र समाधान गर्न पाउँदैनौँ र तपाईहरुलाई उद्यमी महिला बनाउन पाउँदैनौँ। उद्यमी महिला नबन्नु भनेको हामी व्यवसायी नबन्नु हो। हामीले लगानी गरेको सम्पत्ति दुरुपयोग हुनु हो। त्यसकारण पनि तपाईहरुले हामीसँग पनि साथसाथै अगाडि बढ्नुभयो भने निजी क्षेत्रको प्रतिनिधित्व गर्दै म पनि संस्थामा संस्था चलाएर यहाँ आइपुगेको अवस्थामा तपाईहरुसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरामा लाग्नेछु, लागिरहनेछु भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रम गरिरहँदा, उद्यमी बनिरहँदा तपाईहरुले कागजी रूपमा हरेक प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। तपाईहरुलाई ज्ञान नहुन सक्छ।
संस्था सञ्चालक समितिका सदस्य देवी माया तामाङले शाब्दिक स्वागत गर्नुभएको सो कार्यक्रमको सञ्चालन बुधबारे सेवा केन्द्र प्रमुख रामबहादुर बस्नेतले गर्नुभएको थियो। कार्यक्रममा संस्थाका दुईजना सदस्यहरूलाई उपचार खर्च पनि प्रदान गरिएको थियो। संस्थाको विशेष उपचार कोषको सदस्य समेत रहनुभएकी पविलक्ष्मी राईका छोरा मनिष थापा मगरको टन्सिलको शल्यक्रिया बापत सुविधा रकम 43,000 रुपियाँ उनै पविलक्ष्मीलाई हस्तान्तरण गरिएको थियो। यस्तै सेयर सदस्य वसुन्धरा अधिकारीको पत्थरियाको शल्यक्रिया गरे बापत 10,000 रुपियाँ सुविधा उहाँका श्रीमान जयनारायण अधिकारीलाई हस्तान्तरण गरिएको थियो। नेपाल बहुउद्देश्यीय सहकारी संस्थाले मई दिवसको अवसरमा वैशाख 18 गते कर्मचारी स्तरीय बुद्धिचाल प्रतियोगिता सम्पन्न गरेको छ। संस्था अन्तर्गत खेलकुद उपसमितिको आयोजनामा बिर्तामोड सेवा केन्द्रको सभा हलमा आयोजित प्रतियोगितामा 13 जना कर्मचारीहरूको सहभागिता थियो। संस्थामा कार्यरत कर्मचारीहरूबीच एक आपसमा प्रतिस्पर्धाको भावना विकसित होस् र धेरैभन्दा धेरैजनाको सहभागिता रहोस् भन्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको संस्थाका वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनालीले बताउनुभयो। सहकारीमा आर्थिक मन्दी चलिरहेको र विभिन्न अफवाहका कारण कारोबार अङ्क घटिरहेको भए पनि एनएमसीले आफ्ना कर्मचारीहरूको वृत्ति विकासमा कुनै कसर नछाडेको उहाँको भनाइ थियो।
अहिले सहकारीकै अलिकति विषम परिस्थिति छ, हामीले सुनिराखेका छौँ हैन। हरेक दिन चाहिँ सहकारीको चाहिँ ब्याड न्युज भनौँ न, राम्रो समाचार आउँदैन, नराम्रो समाचार आइराखेको अवस्थामा नेपालकै अग्रणी संस्था नेपाल बहुउद्देश्यीय सहकारी संस्थाले संस्था पनि अहिलेको परिस्थितिमा विभिन्न खालका हुन्छ नि, एउटा हावाको अवस्था छ अनि विभिन्न समस्याहरू झेलिराखेको छ सहकारी अभियानमै। तथापि एउटा संस्थाले कर्मचारीहरूको वृत्ति विकासको लागि।
चेस खेलको अन्तर्राष्ट्रिय नियम अनुसार नै प्रतियोगिता सञ्चालन हुने जानकारी गराउँदै अर्बिटर रोशन प्रधानले प्रतियोगी खेलाडीहरूलाई शुभकामना सहित प्रतियोगितामा सहभागिता नै पहिलो जित भएको बताउनुभयो।
हाम्रो खेल चाहिँ फिडेकै नियमअनुसार हुन्छ। यसमा 5 राउन्ड छ, खेलाडीहरूलाई सबैलाई थाहा छ र हामी फिडे नियम जे जे फिडेले उल्लेख गरेको छ त्यही नियम अन्तर्गत रहेर हामी खेल सञ्चालन गर्छौँ। र मलाई आशा छ सम्पूर्ण एनएमसीका साथीहरू भनेपछि डिसिप्लिनको बारेमा मैले यहाँ भन्दा धेरै कुरा गरे जस्तो हुन्छ होला होइन, म त्यसो भएर भन्दिनँ। तपाईँहरू अत्यन्त डिसिप्लिन हुनुहुन्छ, पोहोर पनि हामीले खेल सञ्चालनमा यो कुरा थाहा पाएको छौँ र उच्च मनोकामना उहाँ तपाईँहरूले होइन आफ्नो मनोबल चाहिँ उच्च राखेर खेल खेल्नुहोस्। र मेरो लागि त सम्पूर्ण नै खेलाडी जुन आउनु भएको छ उहाँहरू नै विजेता हो क्या।
उक्त प्रतियोगितामा धुलाबारी सेवा केन्द्रका प्रमुख विशाल ढुङ्गाना च्याम्पियन बन्नुभएको थियो। उहाँले नगद 5,000 रुपियाँसहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुभयो। यस्तै डिजिटल ब्याङ्किङ विभाग प्रमुख आविष्कार बस्नेत प्रतियोगिताको रनर अप हुनुभयो। उहाँले नगद 4,000 रुपियाँसहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुभयो। यस्तै प्रतियोगितामा कर्पोरेट कार्यालयका सहायक विक्रम राई तेस्रो भई नगद 3,000 रुपियाँसहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुभयो। विजयी खेलाडीहरूलाई संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी, लेखा सुपरिवेक्षण समितिका संयोजक रचना दाहाल र प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले ट्रफी र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। खेलकुद उपसमितिका सदस्य दिलेन्द्र कुमार कार्कीको अध्यक्षतामा सञ्चालित प्रतियोगिताको सहजीकरण सामुदायिक विभाग प्रमुख अरुण कुमार प्रधानले गर्नुभएको थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।